पानी परिरहेको छ होइन, अनि पानी परेको छ। पानी चाहिँ शुक्रबार आयो, मङ्गलबारदेखिबाट शुक्रबारसम्म चाहिँ पानी पर्ने। घरको साउले मकै खाने रे, मकै खाने रे आउनुभएको छ यहाँ आमाले, सर्लक्क लाएर जाडोमा टक्क लाएर है।
हेर्दै जान्छ यहाँ कस्तो।
मस्त खानु त मस्त मकै यो यस्तो छ यो मकै। Welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान चाहिँ 7 बजेर 4 मिनट गएको छ। स्टिल चाहिँ पानी परिरहेको छ होइन, अनि पानी परेको छ। राति कति बजेबाट पानी परिरहेको थियो, अनि अहिले चाहिँ बाहिर पनि एकदम पानी परेको छ। अनि राति उठेर चाहिँ अघि उठेर चाहिँ अनि चिया सिया खाएर चाहिँ अनि यहाँ चार्ज गर्दै बसिरहेको थिएँ मैले चाहिँ होइन। अनि त्यसपछि बाहिर चाहिँ तगडीवाली पानी परिरहेको छ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग गर्दैछु होइन। बाहिर चाहिँ तपाईँलाई मौसम देखाउँछु होइन, बाहिर के कस्तो भइरहेछ भन्ने कुरा चाहिँ मौसम देखाउँछ है त केटा हो, हेर्नु होला। पानी परिरहेको छ यहाँ, सही हो। पानी परेको नि एकैबाट पानी परेको, एकैबाट पानी परिरहेको थियो, त्यही भएर चाहिँ अहिले पानी परेको छ। पानी चाहिँ शुक्रबार आयो, मङ्गलबारदेखिबाट शुक्रबारसम्म चाहिँ पानी पर्ने सम्भावना छ अरे। जाडो जाडो पनि भइरहेको छ गाइजहरू। अहिले चाहिँ स्टिल पानी परेको छ। तपाईँहरूको ठाउँमा कस्तो छ, पानी परेको छ कि छैन? अनि चिया खाएर सुतेर बसेको, अहिले भर्खरै 7 बजे छ है। आजको दिन अब कता कता जाने भन्ने कुरो थियो, अब पानी परेर यहाँ बेजोग बनायो गाइस है त। सही हो, सही हो। यस गाइस बल्ल खाना खायो यार, भर्खर खाना खायो। कति बजेको छ भने तपाईँलाई घडीमा हेर्नु सक्नु 10 बजे 3 मिनट गएको। मौसममा चाहिँ पानी परिरहेको छ होला है। यो चाहिँ मौसमलाई चाहिँ राम्रोसँग देखिएको छैन होला। खानासाना खाएर चाहिँ उस गरेको, फेरि बाहिर जाने भन्ने कुरो गरौँ भएर चाहिँ होइन, फेरि पानी पर्छ होला, त्यो ननस्टप पानी पर्छ, धुमधाम बवाल त गर्छ भनेर भनेको भएर चाहिँ अनि भर्खर खाना खाएको होइन। बल्ल 10 बजी, 10 बज्न 20 मिनट जति थियो। अनि अब के गरौँ कसो गरौँ होइन, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ ब्लगमा चाहिँ जाडो पो पलाउँछ क्या, छिटै बेसरी जाडो होला जस्तो छ त अहिले त है। कट्टु लाएर पानी खानै नसक्ने चिसो भइसक्यो त, आइस जस्तो एकदम चिसो, एकदम चिसो आइस ठन्डा परे जस्तो। यस्तो चिसो हुने भने त गरममा होइन कति खाइन्थ्यो होला पानी होइन, बबाल तरिकाले खाइन्छ। त्यही भएर होइन हाम्रो काँचे यताउति गरेको छ होइन। अब दाँत सात मात्रै ब्रस गर्छु, अनि बाँकी कुराहरू के के छ कसो छ होइन अपडेटहरू गर्नेछु। आजको चाहिँ रेनी डे छ, बबालै छ रेन, पानी परेकै छ स्टिल। अब बिस्तारै बिस्तारै पिपी गरेर पानी परेकै छ होइन, सब कुरो गरेछ। अब त्यही हो गाइजहरू, आज घर चाहिँ घरकै ब्लगहरू गरौँ, घर के गरौँ होइन, बाँकी कुरा चाहिँ के कस्तो हो अब ब्लगमा हेरिराख्नु होला, अपडेट पनि गरिराख्ने छु नि त होइन गाइजहरू होइन। यसका फाइनल चाहिँ अहिले चाहिँ 2 बजेको छ होला, 2 बजेको छैन होला होइन, बजेर 5। गड, यसको त वाइफाई अन रहेछ नि त, कताबाट अन गरेको छु मैले गाइज नि त। लगभग 1 बजेर 42 मिनट गएको छ, 40 41 वर्ष फोन गरेको गरेछ भन्नुपर्छ। पानी परेको परे फेरि यति पानी कि पानी परेको छ यार, सुतेको सुतै सुतेको सुतै फिल्महरू भिडियोहरू केहरू हेर्दा हेर्दा टाउको दुखिसक्यो मेरो चाहिँ। एट पानी पऱ्यो भने मजा आउँछ हुन्छ बाहिर गयो होइन, अनि फेरि पानी पऱ्यो भने यस्तै हुन्छ भन्ने। आमाले चाहिँ यहाँ के गर्दैछ फेरि यहाँ कडा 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 गरेछ। कसले खाने रे मकै? घरको साउले मकै खाने रे, मकै खाने रे। स्याउ खाएर त 4-5 वटा एकचोटि गम कि गम, 4-5 वटा एकचोटि गम कि गम खाएर त स्याउ त यार। यो अलिकति त्यो सत्य त कहाँ थियो त नि बा, नयाँ त सधैँ थिएन कि खासै, ठिकै ठिक ठिकै थियो, त्यो ठेस्न ठेस्न परेको थियो कि खासै सधैँ थिएन कि। तर ठिकै हुन्छ, अलिअलि खाना त यसो कोटाउँदै खायो भने छिटो खाएर सक्नुपर्छ भन्दै थियो, त्यही भएर। अहिले चाहिँ आगो फुक्नु लाउनु भएको छ होइन, खटियामा आगो फुक्नु लाउनु भएको छ होइन। हेलो पानी परेको परेछ यार है। यहाँ खटियामा चाहिँ अब खटिया बसाउनु भएको छ हाम्रो जनताहरू। रेडी छ आज चाहिँ वार्मअप भएको छ है, टक्क लाएर। खटियामा पुरा आगो रन्काउनु भएको छ यहाँ आमाले, सर्लक्क लाएर जाडोमा टक्क लाएर है। बसेर टक्क है मकै तातो तातो मकै खान आर्न अझ मही हुने भने क्या मजा हुन्छ होइन, फ्लेभरै यस्तो मजा आउने क्या, दामी हुन्छ क्या। त्यस आजको दिन पानी परेरै गयो यार, बित्यो यार, पानी नै परेर बित्यो क्या। राति 5 बजे कति बजे हावाहुरी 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 लाएर अनि उठेर अनि म मुख सुख धोएर टाउको पखालेर अनि बल्ल अनि सुतेको, अनि फेरि अनि बाहिर फोन आइरहेको थियो, बाहिर जाने चाहिँ फोन आइरहेको थियो, आज जाने भनेको आज क्यान्सल भयो, भोलि पनि पानी पर्छ भनेर मैले चाहिँ रातभरिमा जाडो भयो भने चाहिँ रातिमा सुतेको त मजा हुन्छ, दिउँसोमा सुतेको खासै त्यति मजा त हुँदैन, तर रातिमा सुतेको चाहिँ एकदम बबाल मजा आउँछ। खै कति अब लिएर आउनुहुन्छ होला, अनि अहिले पछि देखाउँ न त।
हेर्दा कान्छा यहाँ कस्तो
मस्त खानु मस्त मकै यो यस्तो छ, यो मकै देखाउने र कति बल्ने हो र मकै भुट्न लाउनु छ आगोमा चाहिँ टक्क लाएर, पानी परेको छ टक्क टक्क लाएर जाने होला। सोच्नु पर्ला बाला, अहिले सोध्छु म। फोन गरेको गरेको भने 3-4 बजेतिर 4 बजीतिर गयो भने हुन्छ नि होइन, भैँसी दोहोरो गयो नि हुन्छ नि। ओए त्यो किन हालेको भित्र?
ए हाल्ने हाल्ने त्यस्तो छोटो भएछ कि
ए छोटो भएछ, अन्त फेरि के गर्नलाई के गर्नुभयो भनेर क्या, के गर्नुभयो भनेर आएर खान लागेको होइन।
छोटो छोटो
टक्क लगाएर आमाले पकाउँदैछ यहाँ ट्याक्कै आगोमा चाहिँ कति क्या मिठो हुन्छ तातो तातो।
हो कान्छा डढेछ फेरि अनि देखाइ यो दुईवटा भन्छ।
अलिअलि उस गरेर उस गरिदेऊ के, खासै धेरै गर्नु पर्दैन। पछि भित्रै चाहिँ खानासाना खाएर चाहिँ अनि अहिले भर्खरै खाना खाएको छु होइन। लगभग घडीमा चाहिँ 7:25 गएको छ। आजको पनि पानी परेर चाहिँ आज चाहिँ अब एकदम ठुलो पानी पऱ्यो भनेर चाहिँ अनि सबै ए मुस्ताङतिर मुक्तिनाथतिर पुरै हिउँ आएर ए चारैतिर टिकटकतिर फैलिएको थियो। अनि एबिसी क्याम्पतिर एबिसी सबैतिर चाहिँ त्यस्तो त्यस्तै भिडियोहरू हालेको थियो। म चाहिँ बाहिर निस्केको थिइनँ, बाहिर निस्किने भन्ने थियो होइन। अनि बाहिर यता नौडरा कास्की नौडरा चाहिँ जाने भन्ने कुरो गर्नुभएको थियो, अनि गइएन होइन। अब भोलि गइन्छ होला सायद, भोलि गयो भने चाहिँ ब्लग चाहिँ बनाउँछु होइन। नियमित ब्लगहरू त गर्नु पऱ्यो होइन। आज चाहिँ पानी परेर चाहिँ म चाहिँ जान गएन। अनि आज चाहिँ अब आमाले चाहिँ त्यो के अरे मकै भुट्नु भएको थियो, यताउति गर्नुभएको थियो। अनि एकदम सजिलो सहज पनि सजिलो भन्दा नि एकदम रमाइलो अथवा त आफूलाई पनि टाइमपास भयो। आज चाहिँ मोबाइल हेरी हेरी यस्तो आँखाको गेडी गेडी दुख्दो रहेछ यार। म धेरै बेर त मोबाइलमा बस्नै सक्दिनँ अनि हेर्न पनि सक्दिनँ। अनि त्यही भएर बेलुकाको टाइम भनेको चाहिँ यसो टिकटक लाइभमा बस्ने, अनि त्यसपछि भिडियोहरू एडिट गर्ने, अनि भिडियोहरू अपलोड गर्ने मात्र हुन्छ मेरो बेलुकाको समयमा। अनि त्यो त्यति गरेपछि अनि मेरो टाइमहरू जान्छ, यताउति हुन्छ र अनि सबै कुराहरू गरिसकेपछि अनि टाइमहरू स्पेन्डहरू त्यत्तिकै हुन्छ होइन। आजको ब्लग पनि जे जस्तो छ कस्तो छ होइन, जे जस्तो छ तपाईँहरूले चाहिँ ब्लग चाहिँ हेरिदिनु होला भन्ने मैले आग्रह र हेर्नु होला भन्ने कुरा चाहिँ। आज चाहिँ पानी परेर आएको छ। अब let's see अब भोलि कस्तो हुन्छ के हुन्छ, अब भोलिको ब्लगमा नेक्स्ट ब्लगमा नि हेर्नु होला। अनि आजको कुनै कन्टेन्ट क्रिएटेड गर्ने कुरा पनि सोच थिएन मेरो चाहिँ, त्यही पनि अब त्यो सोच गर्नलाई पनि के गरौँ कसो गरौँ भन्ने सोच त थिएन होइन। त्यही पनि ब्लग चाहिँ बनाउनु पऱ्यो भनेर चाहिँ मैले ब्लग बनाइराखेको। अनि म ब्लग यहाँ इन गर्नु गइरहेको छु। अझ भिडियो लाइक गर्नु, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you.